एक दिन बिहानको राति, एक दिन दिउँसो आएको।
अनि तिमी यति लका जमानी मान्छे, ऊ त्यति 81 वर्षको बुढो, अनि तिमीले केही प्रतिकार गरेनौ? नगर्नु कारण चाहिँ किन त? अनि तिमीलाई लट्ठायो कि, अब तिमीलाई केही मुखमा फसायो कि, नभन है नानी भनेर केही भन्यो कि, पैसा दिन्छु भनेर लालच देखायो कि, के भन्नु त त्यतिखेर?
अनि के भन्यो भनौँ न,
अमला खाने कति पैसा चाहिएको छ भने।
81 वर्षको बुढो आउँदाखेरि तिमीले प्रतिकार गर्नु पर्थ्यो नि त, बुवालाई भन्नु पर्थ्यो, आमालाई भन्नु पर्थ्यो, झन् सक्यो छिमेकीलाई भन्नु पर्थ्यो, यसो यसो हुँदैछ त बाबे मलाई यसो फकाउँदैछन्, तिमीले किन त्यतिखेर भन्न सकेनौ? भन त, किन भन्न सकेनौ?
डर लाग्यो कि उहाँले डर देखाउनु भयो?
डर लाग्यो, डर देखाए अनि
होइन,
अरू यहाँ कोही आएको छैन भन्नु त नानी?
छैन आएको।
कोही आउनु भएको छैन? उहाँ नै हो।
उही हो।
भोलि
तिमी चाहिँ ल्याएर भन्न सक्छौ त उही हो भनेर?
अँ,
त्यही त, त्यो बुढो बाबु चाहिँ तिमी 100% उही हो त्यो नानीको बाउ भन्न सक्छौ त?
उही हो।
तिमी चाहिँ ल्याएर भन्न सक्छौ?
सक्छु।
अरू कोही त आएको छैन नि। फेरि भरे त्यो पनि भयो, त्यो पनि हो, त्यो पनि भन्दा कन्फ्युज हुन्छ नि त होइन, कसलाई चाहिँ गर्ने त त्यतिखेर भन्ने कुरा हुन्छ नि त त्यतिखेर। अनि
फेरि डिएनए चेक गर्दा
फेरि मिस्टेक आयो भने तिमी गलत देखिन्छौ। फेरि तिमीहरूको बुढामा त वडाबाट सम्मान पनि गरेको, एउटा मजदुर हो भनेर हामीले गरिब मजदुर भनेर सम्मान पनि गरेको छ। भन त ल, कि कोही छ अरू आउने? कोही उही हो?
छैन।
निकासमा पुग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र अर्को कुरा तपाईँको डिएनए चेक, अब अरू कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ, तर उसले अब त्यसरी मैले गरिसकेको हुँ भनेर स्वीकार छ भने कारवाही चाहिँ अब उहाँले हुनुपर्छ। जिम्मा सायद मलाई लाग्छ त्यो नानी उहाँले जिम्मा लिनुपर्ने परिस्थिति देखिन्छ। नाम लिन्छ भन्ने कुरा आयो, तर अहिले हाम्रो सामने चाहिँ त्यो सानो नानीले पनि हामी देखेको छैनौँ। 81 वर्ष बाबा भन्ने चाहिँ कुरा सुनेको छु मिडिया मार्फत, उहाँलाई पनि देखेको छैनौँ होइन। अहिले यहाँ तपाईँहरूले अहिले निकायमा गएर चाहिँ इलाकामा गएर चाहिँ छलफल गराएर दुवै पक्षलाई बोलाएर छलफल गर्नुपर्छ भन्ने म अनुरोध गर्छु।
तपाईँले यो समाचारहरू अगाडि देख्नु भएको छैन? जस्तो बुवा त हुनुहुन्छ
अब मैले अब के भन्नु, मेरो यस्तो छ के अरे बिजोग, अब नानीको बिजोग त्यो भयो, नानीहरूको बोली अब त्यो ठेगान लागोस् भन्न खोजेको म हो।
लागेला व्हाइटमै खिच, उहाँ पनि आउनु परेन चुनाव कुरा।
प्रतिकार टुङ्गो लागोस्,
भन्नु न, भन्नु।
टुङ्गो लागोस्, राम्रो होस्। त्यो सबैलाई यी कुरा पर्छन्, मलाई मात्रै परेको होइन भन्ने कुरो मेरो धारणा त्यति हो।
भयो।